एकदम मिठो छ।
ऊ चम्किँदैछ ल।
얘가 고동이라고.
Hello नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई यस प्रणिल लामा भ्लगमा। आजकल चाहिँ कोरियामा अलिक गर्मी बढेको छ, त्यसैले गर्मीमा चाहिँ समुद्रको चिसो हावा खान चाहिँ मान्छेहरू घुम्न जाने गर्छ। त्यसरी नै म आज साथीहरूसँग चाहिँ घुम्न जाँदैछु, तर साथी चाहिँ एकजना नै दुईजना नै तिन तिनजना, त्यो पनि केटी साथीहरूसँग जाँदैछु। त्यसैले अलि एक्साइटेड छु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। साथीहरू चाहिँ मलाई अलि पर कुरिरहेको छ, त्यसैले अलि छिटो छिटो गरेर जानुपर्ने हुन्छ। उनीहरू चाहिँ आएर बसिरहेको छ, त्यसैले ढिला नगरिकन म जान चाहन्छु। हेर्दै गर्नुहोला अन्त्यसम्म अनि आफ्नो प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। के कस्तो हुन्छ म सबै चाहिँ डिटेल तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। Let's go. यहाँ हुनुहुन्छ हाम्रो नचिन्ने मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। अब उहाँहरूसँगै चाहिँ उहाँहरूलाई पनि नयाँ नयाँ हुनुहुँदो रहेछ, त्यही भएर उहाँ पनि घुम्न जानुहुने रे। मलाई चाहिँ साथी चाहियो भनेर चाहिँ भन्नुभयो, अनि त्यही भएर अर्को एकजना नमस्ते सुन्दरी मान्छे आउनुभएको छ।
सबैजनालाई नमस्ते।
नमस्ते, welcome to our
New vlog.
ल अब चढ्दैछ भित्र, ल चढ्यो। यसरी हामी चढेर जाँदैछौँ। कस्तो राम्रो राम्रो देखेको हो साँच्चीकै, यो लाइट राम्रो परेर हो कि के हो, खतरा राम्रो देख्दो रहेछ।
राम्री चाहिँ उता र उता छ। राम्री मान्छेहरू राम्री नै देख्छ नि। हो।
र बाजे मक्ख छ, मलाई ढाँटेर केही छैन। 64 वर्ष भन्छ बुढो, हेर्दा 80 वर्ष पुगिसक्यो। तरुनीहरू देखेर बाजेले ढाँटेर छैन, केही छैन उता। अब हामी पुग्नु लागेको छ।
अनि जानु के अरे
यसरी यसरी सबैजना देख्छ। आज उसलाई चाहिँ सङ्गीतालाई चाहिँ त्यो उसमा है यस्तो ठुलो त्यो हँसाउने छ नि, त्यो हँसाउनेमा चाहिँ लानुपर्छ है।
म त झुर्रा सुर्ला के पनि नखाने। अब म एकैछिन उल्टी गरिदिन्छु त। ए हँसाउनेमा चाहिँ के नखाने।
हँसाउनेमा त के भन्न। ल हामी चाहिँ झऱ्यौँ यसरी, हाम्रो साथीहरू झर्दै हुनुहुन्छ। अनुहार पनि देखाउँदैन, को यो मान्छे,
अब राम्री हो त्यही भएर नजर लाग्ला फेरि।
नजर लाग्छ भनेर। ल अब हामी
होइन कि गाडी हेर्नु न बाइक, कस्तो बाइक?
त्यो है खतरा बाइक देखेर हाम्रो साथीहरूले देखाउँ न खै होइन बाइक पनि, यसलाई जुम गरेर देखाइदिउँ न। ल हो रहेछ, बाइक पनि खत्रै रहेछ नि त। हामी तिनजना सबै अड्ने रहेछ नि त्यो बाइकमा त।
अब जानुपर्ने कहाँ पो रे?
पछाडि बस्ने ठाउँ छैन, ऊ
छैन, त्यो पछाडि अर्को त्यो चक्काहरू पनि दुख्दिने।
एकजना हो। पहिला कता समुद्र जाने कि कता जाने?
अब त जता जता जाने पनि भइहाल्यो नि। जाउँ समुद्रको पार्कहरू घुम्नु।
यस्तो जाउँ त, यहाँबाट जाउँ न त, छेउै छेउ होइन, पार्कमा जाउँ पहिला।
ल होइन। गरेको
ठिक भयो।
ठिक भइसक्यो कुरा
ल यसरी हामी समुद्रको भ्यू हेर्नुलाई चाहिँ जाँदैछौँ। ल फाइनल्ली त्यो हेर्नुहोस् पछाडि त्यहाँनिर चाहिँ पुरै समुद्र छ, हेर्नुहोस्। आइपुग्यो समुद्र, समुद्र देख्दैछ।
एकदम ठुलो समुद्र।
त्यो तल गएर हेर्ने कि। ल समुद्र पनि देखियो होइन त कोरियामा। ऊ पर गएर त्यो छिर्नुपर्छ कि है। यहाँ जहाजहरू कस्तो शीतल हावा आउँछ।
मेरो टोपी
मेरो टोपी उडायो रे भनेर त्यो समुद्रको बिचसम्म जाने ठाउँ छ कि परपट्टि, त्यहाँ जानुपर्छ कि अहिले।
बिचमा कसरी जाने त्योमा चढेर?
त्यो बाटो छ कि हाम्रो साथीहरू। ल हामी चाहिँ यो समुद्रमै फाइनल्ली आइसकेको छ। हामी चाहिँ छुनु जाँदैछौँ समुद्रलाई, हेर्नुहोस् है।
हामी टोक्छु जाँदैछ।
ऊ चम्किँदैछ। ल हे गयो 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 गयो। ल दुईजना आउँदैछ यसरी। यो माछा पनि मार्दैछ क्यारे नि बाजेले। अब हामी छेउमा गएर समुद्रको अवलोकन गर्ने।
माछा मारेको है, त्यो माछा मारेको है बाजेले।
माछा होइन, उसले त्यो उसको डुङ्गा बोट तानेको।
यो अघि त यो पनि डुबेको थियो है।
कस्तो शीतल यो सबै उहाँसम्म डुबेको थियो नि। ऊ त्यो माथि ढुङ्गाको रेखी देखेनौ, उहाँ माथिसम्म डुबेको थियो नि त, अहिले गयो नि त। ओहो सिलिलिली हावा, हावा चले सिलिलिली। ल समुद्र यस्तो छ।
बाजे त अब के गर्नु आएर फेरि
안녕하세요. 뭐 하시는 거예요 이거? बाजेले चाहिँ यो बोटलाई चाहिँ तानेको रहेछ, यसरी यतापट्टि लाने ठाउँ चेन्ज गर्ने भनेर बाजेले लाँदैछ। ओहो कस्तो राम्रो आएको यार सिन त। ल हे ल ल ल ल ल ल चलो बहन चलो चलो अंदर चलो, अंदर अंदर पानी के अंदर चलना है हम लोग।
अँधेरो नजाऊ, म नजाने दादा, म नजाने दादा, दादा म पानी नछुने
जाऊँ न त्यहाँ पानी छुनु परेन। यो सबभन्दा छेरुवा मान्छे चाहिँ यो हो, यो सबभन्दा छेरुवा मान्छे चाहिँ यहाँ छ।
भयो। अब ऊ पानी आयो, ऊ आयो पानी,
जाउँ न त्यहाँ, जाउँ न भनेको
म डर लाग्छ।
छुनुपर्छ नि पानी। यथे यथे आगे। ल पानी समुद्रको नजिकमा आइपुग्यौँ हामी। पानी छुौँ ल, पानी छुयो है। आहा भाग्यो,
मुखमा पर्यो।
मजा आयो। ल यो समुद्रदेखि डराउने खोलादेखि एकदम काथर मान्छे चाहिँ यहाँ आउँदैछ पछाडि पछाडि। यहाँ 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 यहाँ। ए खै छु, यो छुएर हुँदैन नि फेरि,
चिसो छैन रहेछ ल।
चिसो त हुँदैन नि यो। ल हामी यसरी यो समुद्रमा पुरै यो चाहिँ डुङ्गाहरू राखेको छ, त्यो डुङ्गाहरू चाहिँ त्यो माछा मार्नको लागि राखेको डुङ्गाहरू हुन्छ।
यो माथि छेउमा गयो भने नजाऊ भनेको
यसरी डुङ्गाहरू चाहिँ यसरी राखेको हुन्छ है, च्याट्ट लगाएर पानीमा। ल सबभन्दा छेरुवा मान्छे यहाँ, डर छेरुवा मान्छे। समुद्र हेरेर आयो हामी। अब यो जाँदैछ साथीहरू यसरी। के हावा खानु पुग्यो? घाम तापेको जाडो भएर, जाडो भएर समुद्रको पानीले जाडो भयो नि त। कतिको जाडो हुँदैछ?
यहाँनिर यसरी बाँध्दा
कस्तो फिल तपाईँलाई, कस्तो फिल हुँदैछ यो
अझै चिसो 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 भएको जस्तो फिल हुँदैछ दादा यहाँ त।
समुद्रको पानीले गर्दा?
अघि त कस्तो फतफत पोलेको है, यहाँ त मलाई जाडो भएर घाममा आउने ठाउँ भयो। अब
यता अनि तपाईँलाई कस्तो लाग्दैछ?
हावा के चलेको थियो
राम्रो लाग्दैछ, शीतल मजा आइरहेछ, चिसो चिसो।
शीतल हुँदैछ कि जाडो हुँदैछ? मजा आइरहेछ? समुद्रको पानी शीतल आइरहेछ अरे। ब्यागभरि पैसा बोकेर फेरि ए हतियार त बल्ल निस्किँदै रहेछ नि त।
होइन, यो त यस्तो हो नि त। अब यस्तो लाउने हो, यसरी लाउने हो।
यसरी लाउने हो, सट्ट लाउने, टुङ टुङ डिस गर्ने हो।
अनि लोकल जाने उल्काने भने होइन त।
यहाँ फेरि हेर्नु न, यहीँको यहीँ कति गर्मी छ।
आउनु त यता यता
यता यता आएपछि त्यही त नि, यता समुद्र भनेको समुद्र हो क्या।
त्यहाँसम्म समुद्रको बास के।
मान्छेहरू यसरी हेर्नुहोस् कति गजबले आनन्दले पल्टेर यसरी पल्टेर बस्दैछ मान्छेहरू। कोही फ्यामिलीसँगै आएर पुरै यसरी सबैजना आनन्दले बस्दैछ। अब चाहिँ हामी कहाँ जाने रे? भोक लागेर
भोक लाग्यो, क्याउ क्याउ भयो। अब
अब खान जाने।
अर्को
मान्छेहरू खाएको त्यो हो, त्यो चुस्ने भनेको क्या, बाजेले खाएको त्यो खाने भनेको। यो समुद्रको हावा खाने सकियो। अनि त्यसपछि अब हामी चाहिँ
तातो
तातो तातो खानेकुरा, समुद्रको पानीले चाहिँ चिसो बनायो नि त हावाले चाहिँ। त्यसपछि अनि हामी चाहिँ अब तातो तातो खानु जाँदैछौँ होइन।
त्यो स्याम्पू कुन चाहिँ स्याम्पू रे?
के खाने रे? तक खाने रे?
हजुर, पिरोला चोक त्यो रोडमा हालमुनिले बनाउँछ नि,
कस्तो हुन्छ रे तक भने? तक भनेको चाहिँ के हो? फुड स्ट्रिट
त्यस्तो वाला पिरोला है। आमामा अहिले पनि चुबाउँदैछ।
हो र? ल ल अब खाउँला नि त। अब हामी यहाँ अब खकै लागेर यसो घोङ्गी खानुपर्ने खोज्दैछौँ, तर यहाँ छैन होला घोङ्गी। यो त होइन नि घोङ्गी, यो घोङ्गी छैन यहाँ। यहाँ रहेछ घोङ्गी, ए यहाँ रहेछ घोङ्गी। हामीले फाइनल्ली घोङ्गी भेटायौँ। घोङ्गी चाहिँ ए तर राम्रो खालको रहेछ नि यो।
यो के हो, भटभटेहरू आइरहेछ साथीहरू। यता होला नि, आउन खोजौँ न। हामी घोङ्गी खोज्दैछौँ, घोङ्गी खास गरी। यो चाहिँ किनौँ न ल। यो ए अलमायो हो, ओछनन हो, ओछनन रे।
드려볼까요? 5,000원, 5,000원. 네.
500को चाहिँ होइन, 50 रुपियाँको नेपाली।
드려볼까요?
ए यहाँ यो चाहिँ हामीले घोङ्गी, स्पेसली घोङ्गी। 이거 한국말로 뭐라고 해죠?
얘요, 고동이라고 해요.
구동이요?
네.
네, 구동이 भन्छ अरे कोरियन भाषामा चाहिँ। यो चाहिँ हाम्रो ल 알아요, 알아요.
얘요, 이렇게.
그건 할 줄 알아요. यो चाहिँ अब घोङ्गी आयो हाम्रो, घोङ्गी। घोङ्गी चाहिँ चुसिन्छ अब।
좋은 하루 되세요.
네, ए सुभाषयो यसरी फुकेर हिँड्दैछ।
안녕히 계세요.
फु फु।
번데기 얼마예요?
ल मैले चाहिँ घोङ्गी किनेँ। अब साथीहरूले चाहिँ खोइ के गोलो लामो चाम के के भन्दैछ, के हेर्दो रहेछ हेरौँ न। मैले त खानेकुरा किन्यो।
त्यो लामो नै रहेछ यार।
त्यो लामो छोटो लु के के हो लिने ल। King crab, king crab
Big size.
big size 1 kilo, 1 kilo 얼마인데요?
Big 1kg, kilo. 95,000원.
95,000원 भनेपछि 9,500 रे यो 1 किलोको।
5,000원, 네. 1kg 95,000원.
खाना 1 किलो थियो
하나 이런 거는 한 4kg.
4 kilo, एउटै 4 किलो हुन्छ अरे यो चाहिँ किङ क्रेब।
4kg.
यसरी चाहिँ मैले माछा बजार भनौँ न, सामुद्रिक फुडको बजार पनि अवलोकन गरियो। अब हाम्रो साथीहरू कता छ खोज्दैछु म, के खानेकुरा खाने भन्दै थियो, खाए खाएन। कता छ साथीहरू, कता हो?
아니, 그게 아니라.
हामी कहाँ खिचेर के भेटाएर आइसक्यो। 1 किलोको थाहा छ 95,000 रे। तिमीहरूको एक दिनको तलबभन्दा धेरै ओछन बढी रे। 1 किलो त्यो किङ क्रेब यो यत्रो गङ्गडा
के अनि त्यो त कम महँगो हुन्छ त।
त्यो त महँगो हुन्छ।
एउटै 5 केजीको,
अनि 5 केजी अनि त्यत्रो महँगो भइहाल्छ नि अनि।
एउटै 1 किलोको चाहिँ त्यति रे के,
एक केजीको 1 किलोको एक दिनको कमाइ उठ्ने रहेछ त नि।
एक दिनमा कहाँ भ्यायो त नि। अहिलेको ठाउँमा गएर अब खाने भयो, त्यही हो। यहाँ अब बसेर हामी खाने रे, घोङ्गी खाने। फेरि ल मैले गाउँमा हुँदा धेरै खाने चिज यो घोङ्गी, तर यहाँ अलिकति अर्कै खालको हुँदो रहेछ, तैपनि मिठो,
यता जानु। मासित
दामी दामी। यो चाहिँ चिकन हो।
पिरो पिरो
ठ्याक्कै कुखुराको मासु जस्तो हुँदो रहेछ, ठ्याक्कै ठ्याक्कै कुखुराको मासु जस्तो हुँदो रहेछ।
कस्तो हुँदो रहेछ रे?
यो चाहिँ my special favourite घोकी। यो खायो भने चाहिँ हाई क्याल्सियम, प्रोटिन सबै पाउँछ यसबाट चाहिँ। यो के खाँदैछ हामी,
सित्ता छिरेर भात खाएर बसेको।
स्याउ र यो चिकन खाँदैछ म त।
भात खाएर खाजा विचार गरेको अनि भोक लाग्यो त्यहाँ
त्यो नेपालीमा भन्नुहोस् त।
यो कुखुराको मासु, यो चाहिँ चिन्दैन मलाई।
सित्ता बसेर भात खाएर बसेर पार्कतिर के अरे के त्यो हो क्या
होइन, यसलाई के भन्छ नेपालीमा?
झिङ्गे माछा, झिङ्गे माछा।
झिङ्गे माछा।
झिँगे माछा।
क्या खा रहा है आप?
झिङ्गे माछा।
झिङ्गे माछा खा रहा है।
ए
कैसा है स्वाद इसका? अच्छा लग रहा है आपको? बहुत फेभरेट लग रहा है।
बहुत बहुत अच्छा लग रहा है।
ऊ चाहिँ इन्डियन भनेर बोल्नु भयो।
हामी अहिले स्ट्रिट फुड खाँदैछौँ होइन त? मिठो छ नि? हाम्रो एउटा मान्छेले चाहिँ यहाँनिर फेरि यो यसलाई के भन्छ, माउरीको बच्चा कि के हो यो?
मौरी
कस्तो लाग्दैछ तपाईँलाई? मिठो छ? खाएर देखाउनुहोस् त। ल चम्चीमा लिँदै गमै खाँदै। मिठो?
के छ? अरे भाइ त्यस्तो गर एउटा मात्रै।
कोरिया आएपछि मान्छेले यो किरा फट्याङ र सबै खान सुरु भयो।
त्यही भएर हेल्दी भएको धेरै।
यस्तो हुन्छ।
एउटा।
यसरी तेलमा तारेको यस्तो खाँदैछ अनि मुख बिगार्दै मुख बिगार्दैछ, मुख बिगार्दैछ। साथीहरू यहाँभित्र छिरेको छ। हेलो हेलो, पुरा के मगाएको छ? Bubble tea, bubble tea, bubble tea, bubble tea. बाइकहरू यसरी आउने जाने गर्दछ। आयो फाइनल्ली हाम्रो के हो यो?
Hot bubble tea.
Bubble tea. आमा के हो, दुई दुईटा छ त अनि?
चारजना मान्छे।
अनि दुई दुईटा, आमामा के हो यो? ए यो चाहिँ एस
जाडो जाडो भयो, जाडो भएर आज त मरि मरि हाल्ने।
जाडो भयो अरे, यस्तो शीतल मौसममा जाडो भयो भन्छ। ल खम्बे, टाइम त जति छ नि किन नहुने।
टाइम धेरै छैन नि त नि।
खम्बे स्वात्तै तान्ने होइन नि, फेरि चढ्छ नि यसले त अनि। ल हामी बबल टी खाएर अब घर जाने हो। बबल टी भनेर साँच्चीकै चिया नै रहेछ नि यो त। बक्सिङ हान्यो प्वाङ, खोइ त अनि पैसा हालेर नहालिकन त्यतिकै हानेर हुन्छ। साथीहरू आउँदैछ त्यहाँनिर हेर्ने पुग्यो उता, रहर पुग्यो उता हेर्नुलाई पुग्यो। अब गल्यो, थकित पनि भयो, के साह्रो थकेको, रात पनि पऱ्यो, अब घर जाने हो।
अब गल्यो। अब रात पनि पर्यो, चिसो पनि भयो,
ल चिसो पनि भयो अरे, घर पनि जाने।
पानी पनि सुक्यो कोसीको पानी पनि सुक्यो।
ल ठिक छ, अन्त्यसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छु।
भ्लगबाट
अन्त्यमा bye bye,
bye
नमस्ते,
बाई बाई सबैलाई नमस्ते।
बाई, फेरि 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 भेटौँ।
स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद।
हेर्दै हेर्नु होला।